त्यतिखेर गम्भीर हुनुपर्छ। हो, बिहान उठ्ने साथ प्रभुमा खुसी हुनुपर्छ। बेलुका कतिजना मान्छेहरू विभिन्न योजना बनाएर सुतेका हुन्छन्, बिचरा सुतेको छु सुतेकै भयो भन्ने हुन्छ। भोलिको लागि कति यता जान्छु, त्यता जान्छु, यति कमाउँछु, त्यति कमाउँछु, के के योजना बनाएको हुन्छ। तर प्रभुको हातमा के योजना छ? बेलुका हामीले प्रभुमा समर्पित भएर सुत्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रभुमा हामी अनन्त परमेश्वरको राज्यमा स्वागत पाउनुपर्छ। अनन्त परमेश्वरको राज्यमा हेर त लुका 16 अध्यायको 9 पद पढिदिनुहोस् त। लुकाको पुस्तक 16 अध्यायको 9 पद।
अनि म तिमीहरूलाई भन्दछु, अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाऊ, यस सोच्दै कि जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानहरूमा स्वागत गरून्।
तिमीलाई भन्दछु, जब तिमीहरूको अन्त हुन्छ, हेर्नुहोस् है तल, जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून् भन्छ। हाम्रो अन्त पछाडि परमेश्वर अनन्त वासस्थानमा प्रवेश गर्नुपर्छ। त्यो दिन त्यो ठाउँमा हामी प्रवेश पाउनुपर्छ। धन्य असल इमान्दार दास, मत्ती 25:23 पद। थोरै कुरा तिमीलाई सुम्पेको थिएँ, ठुलो कुरा सम्झेर विश्वासयोग्यलाई कायम राख्यौ, आफ्नो इमान्दारीपन आफ्नो जीवनबाट हटाएनौ, ठुलो ठुलो कुराको मन लगायो, ठुलो ठुलो कुराको पछाडि लागेनौ, आफूलाई ठुलो देखाउन पछाडि लागेनौ, सानो भएर आफ्नो सेवाको कुरा गर्यौ। इमान्दारीपना र विश्वासयोग्यतामा जिएको कारण आओ आफ्नो होइन भनेर यहाँ मत्ती 25:23 पदमा त्यो वचनको पर्खाइमा हामी छौँ नि, त्यही वचनको पर्खाइमा छौँ होइन? पढिदिनुहोस् त। मत्ती
त्यसका मालिकले त्यसलाई भने,
त्यसका मालिकले त्यसलाई भने, स्याबास,
स्याबास, असल र विश्वासयोग्य दास,
असल अनि विश्वासयोग्य दास।
तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
हेर्नुहोस् त, त्यो वचनको पर्खाइमा छौँ नि हामी। त्यो आवाज मेरो लागि आओस् है प्रभु, त्यो आवाज मेरो लागि हुनुपर्छ। तपाईँ पर्खिराख्नु भएको छ अनन्त वासस्थानमा स्वागत गर्नको लागि, होइन? मैले त्यही नजरले तपाईँलाई पर्खिराखेको छु। मेरो हेराइ, मेरो दृष्टिकोण, मेरो विचार, सोच्दा विचार खालि मेरो त्यो दिनको लागि छ, त्यो दिनको लागि छ। मैले संसारमा सबै कुरा हात पारेँ, भौतिक कुराहरूको सुख सुविधा मसँग सम्पूर्ण छ, कुनै कुराको कमी भएको छैन। र भित्र आत्मामा म सन्तुष्टि छुइनँ, म ढुक्क छुइनँ, म निश्चयता छुइनँ, आत्मा रमाइरहेको छैन। मलाई परमेश्वरले पृथ्वीमा पठाएको एउटा आशा गरेर मेरो छोरा मैले गर्ने काम तैँले गर्नुपर्छ है भनेर पठाएको, मैले गर्दैछु प्रभु भनेर यदि म प्रभुको कामतर्फ म ढुक्क छुइनँ, म निश्चित छुइनँ भने म आफ्नो निम्ति जिएको छु, मेरो परिवारको लागि जिएको छु, मेरो स्वार्थ पुरा गर्दैछु भने।